ढैँचा हरियो मलको रूपमा प्रयोग गरिने एउटा बिरुवा हो, जसमा 3.5% नाइट्रोजन, 0.6% फस्फोरस र 1.2% पोटासियम हुन्छ। यो विभिन्न हरियो मलको रूपमा प्रयोग गरिने बिरुवाहरूको तुलनामा ढैँचामा हरियो पदार्थको परिमाण धेरै हुन्छ। यसमा धान बालीको लागि असल पोषक तत्त्वहरू हुनुका साथै माटोको अवस्थामा सुधार ल्याउने गुणहरू हुन्छन्। ढैँचाको बिरुवा खेतमा पल्टाउने बेलामा एक पटक सिँचाइ दिन सकिएको खण्डमा धानको उत्पादन बढ्दछ। यो एक कोसे बाली भएको हुनाले यसको जरामा नाइट्रोजन युक्त तत्त्व सञ्चय गर्ने भएको हुनाले अर्को बालीको लागि ज्यादै लाभदायक हुन्छ। नेपालमा गरिएको एक अनुसन्धान अनुसार हरियो मलको रूपमा ढैँचालाई धान रोप्नुभन्दा अगाडि प्रयोग गर्दा 20 देखि 30% सम्म धानको उत्पादन वृद्धि भएको छ। ढैँचाको स्पेसिसहरूमध्ये सेस्बानिया रोस्ट्राटा एउटा यस्तो स्पेसिस हो जसको जरा तथा हाँगाबिँगाहरूमा समेत गिर्खाहरू हुन्छन्। यो स्पेसिस पत्ता लागिसकेपछि हरियो मलप्रति किसानहरूको उत्साह बढ्दै गएको पाइन्छ। हरियो मलको लागि बिउदर प्रति रोपनी 1.5 केजी उपयुक्त हुन्छ। ढैँचालाई हरियो मलको रूपमा प्रयोग गर्दा हुने फाइदाहरू: माटोमा प्राङ्गारिक पदार्थको मात्रा र साथसाथै माटोमा माइक्रोबियल एक्टिभिटी पनि बढाउँदछ र माटोको भौतिक तथा रासायनिक बनोट राम्रो बनाउँछ र माटोको उर्वरा शक्तिलाई सन्तुलन राखी प्रोडक्टिभिटी कम हुन दिँदैन र माटोमा पानी सोस्न सक्ने अथवा थाम्न सक्ने क्षमता बढाउँछ। बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्व प्रदान गर्दछ। खाद्य तत्त्वहरू माटोबाट चुहिनबाट बचाउँछ र अम्लीय र क्षारीय माटोलाई सुधार गर्न मद्दत गर्दछ।